केही दिन अघि मलाई फेसबुकमा एउटा म्यासेज आयो, सर नमस्ते, म तपाईँलाई भेट्न चाहन्छु भनेर आयो। को युवा रहेछन् भनेर मैले उनको फेसबुक प्रोफाइल सर्च गरेँ। हेर्दाखेरि दुब्लो, अलिक ख्याउटे अनुहार थियो। भोलिपल्ट मैले उनलाई भेटेँ। उनले सुनाउँदै गए, सर मैले फेसबुकबाट 3 लाख रुपियाँ उठाएँ, मैले हुम्ला र कैलालीका परिवारलाई राहत वितरण गरेँ। उनले सुनाउँदै गए। उनको कुरा सुन्दै जाँदाखेरि लाग्यो यिनले त केपी ओलीलाई पनि मात गर्ने रहेछन्। आफ्ना योजनाहरू, सपनाहरू सुनाउँदै गए उनी। 17 वर्षको कलिलो उमेरमा उनले जे जे कामहरू गरे म उनीबाट प्रभावित बने। एउटा ठिटो, सुदूरपश्चिमको एउटा ठिटो जो भर्खर 17 वर्षमा लम्किरहेको छ, 17 वर्षमा भर्खर प्रवेश गरेको छ, उसले फेसबुकबाट 3 लाख रुपियाँ उठाएर हुम्लाको अदानचुली गाउँपालिकामा झन्डै 25 परिवारलाई राहत वितरण गर्यो। त्यति मात्र होइन, यो तिहारको बेला उसले कैलालीका 55 परिवारलाई पनि राहत वितरण गर्यो। अहिले त्यही युवाले यही पौष 27 गते एउटा अभियान चलाएको छ, क्लिन काष्ठमण्डप अभियान चलाउँदैछ, जसमा 1700 जना युवाहरू सहभागी हुँदैछन्। त्यसको नारा छ, म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने नारा सहित सुरु हुन लागेको यो क्लिन काष्ठमण्डप अभियानमा त्यही 17 वर्षे ठिटोले नेतृत्व लिँदैछ। सुदूरपश्चिम कैलालीको लम्कीका त्यही युवा केपी खनाल आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ। दर्शकवृन्द, केपी ओलीलाई पनि मात गर्ने त्यस्तो ठिटो जोसँग आज हामीले रोचक कुराकानी गर्नेछौँ, उसको सपनाका बारेमा, उहाँको सपनाका बारेमा, उहाँका योजनाका बारेमा र उहाँले गर्नुभएको कामका बारेमा आज हामी कुराकानी गर्नेछौँ। मैले निम्त्याएको छु आज फ्रन्टलाइन नेपालमा त्यही युवा केपी खनाललाई। केपीजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
आरामै छु, सन्चै छु। धेरै दिन, 2 दिनपछि तपाईँसँग भेट भयो, खुसी लाग्यो। यस्तै छ, काठमाडौँ आएको छु धेरै समयपछि, भनौँ न 17 वर्षपछि नै आएको छु काठमाडौँको बसाइमा। कता कता सुनिन्छ काठमाडौँ एक्लो सहर पनि हो, तर तपाईँहरूको माया पाएको छु मैले, मलाई चाहिँ एक्लो लागिरहेको छैन।
भर्खर तपाईँ 17 वर्षको पुग्नुभयो, तर तपाईँका योजनाहरू, तपाईँका सपनाहरू सुन्दाखेरि यस्तो लाग्छ कि तपाईँले त केपी ओलीलाई नै मात गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
मलाई चाहिँ के लाग्छ भने सकेसम्म मैले त फर्स्ट स्टार्टिङमा जो म कामहरू सोच्ने सानो छँदा म न्यून परिवारमै जन्मेँ, जो हुन्छ नि, तर सामान्य परिवारमा जन्मेको मान्छेले धेरै चिजमा चाख लाग्दो रहेछ कि। म चाहिँ रेडियो सुन्दै गर्थेँ, अनि सानोमा रेडियो सुन्दै गर्दा अनि एउटा त्यहाँ लम्कीको मालिक एफएम भन्ने थियो, त्यसमा एउटा प्रोग्राम थियो। त्यो एउटा स्कुलकै प्रोग्राममा गएर म त्यहाँको टिचरलाई ल म एउटा रेडियोमा प्रोग्राम चलाउन चाहन्छु भनिसकेपछि त्यो मालिक एफएममा मैले प्रोग्राम चलाएँ बालबालिका, करिब 6 क्लास पढ्दाखेरि हो। भनेपछि अहिले म 12मा पढेको रहेको छु, 6 क्लास आजभन्दा 6 वर्ष अगाडि म त्यहाँ प्रोग्राम चलाउन गएँ। त्यसपछि रमाइलो लाग्यो। त्यसपछि मैले टिकापुरको रेडियो नमस्तेमा बाल बहस चलाएँ, शिक्षा मन्त्रीदेखि लिएर त्यहाँको बाल अधिकार सम्बन्धी कार्यक्रमहरू चलाएँ। अनि त्यसपछि काम गर्दै गएँ। 17 वर्षको उमेरमा जे होस् पीडा पनि भोगेँ। इन्डिया जो पश्चिमेली छौँ हामी, पश्चिमको थुप्रै युवाहरू विदेश जाने गर्छन्, इन्डियालाई सम्झेर परदेश भन्छन्। इन्डियामा 2-3 महिना काम पनि गरेँ मैले यो उमेरमै।
तपाईँको सङ्घर्षको पाटोतिर हामी एकछिनपछि आउँला। तपाईँले फेसबुकबाट 3 लाख रुपियाँ उठाएर विकट क्षेत्र हुम्ला र कैलालीका केही परिवारलाई राहत वितरण गर्नुभयो। कसरी सम्भव भयो? फेसबुकबाट कसरी 3 लाख रुपियाँ उठाउन तपाईँ सफल हुनुभयो?
पक्कै पनि मलाई लाग्छ असम्भव भन्ने चिज चाहिँ छैन। मैले सामाजिक क्रियाकलापहरू गर्दै राखेँ, सामाजिक क्रियाकलापहरूमा म व्यस्त भएँ। त्यसको सँगसँगै जो राहत वितरण गर्नु ताका मैले एउटा सामर्थ्य नेपाल भन्ने संस्थामा बनाएँ। त्यहाँ टिम चितवनमा केन्द्रीय कार्यालय रहेर पश्चिमको विभागको प्रमुख नै म बनेँ। अनि त्यसपछि साना साना सामान्य संस्थाहरूमा चाहिँ म लागिरहन्थेँ। र त्यसपछि मलाई के लाग्यो भने हामीले गर्नुपर्ने हो, यो देश हामीले बनाउने हो, युवाले नै यो देशलाई सम्झिने हो, युवाले यो देशको राजनीतिको बारेमा विरोध गर्ने होइन कि यो देशको राजनीतिलाई सफार्न युवा अगाडि बढ्नुपर्छ, यो देशको हरेक क्रियाकलापमा युवालाई नै अग्रसर गराउनु पर्ने हो भन्ने मैले सोचिसकेपछि त्यसपछि मलाई लाग्यो सबभन्दा फर्स्टमा चाहिँ मैले सरसफाइ अभियानहरू सुरुवात गरेँ। सरसफाइ अभियान नेपालगञ्ज उपमहानगरपालिका, त्यसै गरी धनगढी उपमहानगरपालिका, त्यसै गरी लम्कीचुवा, टिकापुर नगरपालिका, यहाँ धेरै सरसफाइ अभियान सुरु गरेँ, जसले गर्दा त्यहाँ धेरै साथीहरू हुनुहुन्थ्यो, युवाहरू, जसले कुराहरू गर्नु, जसले मलाई चिन्नुहुन्थ्यो भनौँ न, उनीहरूकै माध्यमबाट जोडिएर मलाई साथ दिनुभयो। अनि मैले त्यहाँको नगर प्रमुखहरू, मेयर उपमेयरहरूलाई चाहिँ मैले सडकमै ल्याएर झाडु लगाउन सुरुवात गरेँ। त्यो गरिसकेपछि मलाई धेरैको साथ मिल्यो, मिडियाहरूको यस्तो सहयोग मिल्यो। त्यहाँको मिडियाहरूलाई म हृदयदेखि आज काठमाडौँबाट पनि म उहाँहरूलाई सम्झिन चाहन्छु। त्यहाँको मिडियाले यति फोकस गरिदियो, अनि जसले गर्दा मलाई लाग्यो म एक्लै छैन, म एउटा गरिब परिवारमा जन्मे पनि म एक्लै छैन, मेरो आमा बुवाहरू परदेशमा बसे पनि मेरो 3 करोड नेपालीहरू मसँग छन् र हामी युवाले नै गर्ने हो। हामी पोजिटिभ भएर बसौँ, कसैको लिप्त भएर कसैको झोले भएर चाहिँ नजाऊँ, हामी विशुद्ध रूपमा सकारात्मक सोचले अगाडि बढौँ, एक दिन सफल भइन्छ भन्ने सोचेर मैले दसैँ तिहारमा हामी नेपालीहरू के छ युवाहरू भने दसैँ तिहार भनेपछि जो जुवा तासहरू जो नकारात्मक क्रियाकलापहरू गरिरहेको हुन्छन्, जसमा हामी पनि सामेल हुन्छौँ। मलाई के लाग्यो भने योचोटि फरक किसिमको दिउँ, हामी फरक किसिमको एउटा म्यासेज जाओस्। एकजना 17 वर्षको युवाको पहलमा, एउटा 17 वर्षको युवाको पहलमा यी 17 वर्षका तमाम नेपालका युवाहरू जसले दसैँ तिहारको बेला जुवा तास खेलेर मनग्गे पैसाहरू फालिरहेका हुन्छन्, तर त्यस्तो 17 वर्षीय युवा जसले केही सकारात्मक सोच गरौँ, देश विदेशमा बस्ने युवाहरू जसले देश विदेशमा बस्ने जस्ता नेपालीहरू, त्यस्ता थुप्रै परोपकारीहरू नेपालीहरू छन् जसको माध्यमबाट सहयोग मागेर थोरै भए पनि सहयोग त कति दिन रहन्छ र सहयोग हामीले मनमा, हाम्रो मनमा चाहिँ सहयोग भन्ने चिज हामीले मनबाट निकाल्यौँ, त्यही नै हाम्रो लागि सहयोग हो।
कति समयभित्र 3 लाख रुपियाँ उठाउन सफल हुनुभयो?
मैले 4 दिनभित्र 3 लाख उठाएँ।
4 दिनभित्र।
4 दिनभित्र फेसबुककै माध्यमबाट बिना ठेली, हामीसँग ठेली पनि छैन, केही पनि थिएन, फेसबुकको माध्यमबाट धेरै साथीहरूले सहयोग गर्नुभयो, धेरै साथीहरूले फेसबुकमा स्ट्याटस हालिदिनु भयो, केपी खनाल भाइले अथवा सामर्थ्य नेपालको संस्थामा आबद्ध केपी खनाल भाइले यस्तो राहत वितरण अभियान सुरुवात गर्दैछन् भनेर धेरै साथीहरूले फेसबुकमा पनि हालिदिनु भयो। अनि फेसबुकमा गजबको कुरा के भयो भने सहयोग गर्नेहरू कोरिया विदेशबाट जो बस्नुहुन्छ नि तिनीहरूको फ्रेन्ड रिक्वेस्ट आउन थाल्यो। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने बित्तिकै भाइ काम राम्रो छ, म कति सहयोग गरौँ भन्ने मेसेज आइसकेपछि म यति हर्षित भएँ। मैले सोचेको थिएन। मैले लम्कीचुवा नगरपालिकाको 10 जनालाई मात्रै राहत वितरण गर्ने सोचेको थिएँ, 20,000 उठ्ला भनेर। हामी दसैँ आउन 5 दिन बाँकी थियो, 5 दिनमा 20,000 उठायो भने 10 जना परिवारलाई 20,000 बराबरको बजेट दिउँला सोचेको थियौँ। फेसबुकमा आह्वान गरेँ, लाइभ गरेँ फेसबुकमा। अनि त्यसपछि मलाई त एक दिन पहिलो दिनमै 40,000 उठिसक्यो। 20,000 उठेको 4 दिनमा सोचेको ए पहिल्यै दिनमा राम्रो छ, कसैको स्वार्थ नहेरेर म चाहिँ दिन्छु भन्ने 40,000 उठ्यो। त्यहाँको डम्बर शाह हुनुहुन्थ्यो, किसान सहकारी संस्थाको, किसान सहकारी संस्था, किसान माइक्रो फाइनेन्स, त्यसपछि लघुवित्तीय संस्था, विभिन्न संस्था। हाम्रो त कुनै दर्ता पनि छैन नि त, कसैलाई लाग्न सक्छ, यो खान सक्छ, के हुन सक्छ भने बिना दर्ताको।
तपाईँलाई विश्वास गरेर देश विदेशमा रहने नेपालीहरूले सहयोग गरे, साथ दिए, होइन? तपाईँ कैलाली लम्कीको मान्छे, राहतका लागि हुम्ला कसरी पुग्नुभयो, कसरी छनौटमा पर्यो हुम्ला?
हुम्ला दसैँको मुखमा कान्तिपुर भनौँ न, कान्तिपुर एउटा पेपरमा, मैले पेपरमा हेरेको थिएँ, चामलभन्दा सस्तो जीवन भन्ने एउटा पेपरमा न्युज आएको थियो। त्यो न्युज हेरिसकेपछि म दसैँको बेला कैलालीमा रात वितरणै गर्दा त्यो न्युज हेरेको थिएँ मैले अनलाइनमा। अनि त्यसपछि मलाई लाग्यो अब मैले दसैँमा त यहाँ गरेँ, अब त्यहाँ गर्नुपर्छ। चामलभन्दा सस्तो जीवनमा एउटा सकारात्मक सोच जाओस् नेपालीमा, सकारात्मक। मलाई त त्यो राहत वितरण गरेर केही हुने थिएन, तर के मेसेज जाओस् भने मैले त्यहाँ राहत वितरण गरिरहँदा त्यो युवाहरूलाई कति कष्ट भयो। ती युवा जसले सडकमा रोजगार माग्दैछन्, ती युवा जसले सडकमा राज्यको विरोधमा विरोध गर्दैछन्, तर मैले राज्यको विरोधमा यसरी विरोध गरिदिएँ। एक 17 वर्षको नागरिकले 3 लाख लिएर हुम्ला गयो, पीडित परिवारलाई राज्यले हेर्न सकेन, तर एउटा 17 वर्षको युवाले हेर्न सक्यो। त्यो म्यासेज के सकारात्मक मैले विरोध गरेँ, सकारात्मक विरोध। यसको मतलब के हुने भयो भने यो म्यासेज गयो भने एउटा सरकारलाई पनि एउटा हुने भयो नि त, दबाब हुने भयो। हामीले यसरी दबाब गर्न सकौँ। त्यहाँ गइरहँदा त्यहाँ विभिन्न मैले देखेँ, विभिन्न कठिनाइहरू देखेँ। हुम्ला सोच्दैमा यति विकट थियो, तर मलाई हुम्ला गइरहँदा मलाई के गुनासो लाग्यो भने राज्यले विरोध गरेको युवा, राज्यले विकट पारेको कर्णाली जो भन्छौँ नि हामी युवा, मलाई हुम्लाको बारेमा भोकै छ हुम्ला राहत वितरण गरिरहँदा जो राज्यको विरोध गरिरहन्छन् नि, जो राज्यलाई हुम्लालाई देखेन जो भन्छन् नि, तिनीहरूले मलाई विरोध गरे।
हुम्लामा त हुम्लाको लागि बोल्ने धेरै संस्था छन्, किन कैलालीको मान्छेले हुम्ला जानु पर्यो भन्ने मेसेज आयो। भनेपछि राज्य यहाँ पछाडि पारेको रहेनछ, हामी युवाले नै, हामी नेपालीले नै हुम्ला कर्णालीलाई पछाडि पारेका रहेछौँ। हाम्रो सोच हेर्नुहोस् न, कैलालीको मान्छेले किन हुम्ला जानु पर्यो? रात त्यस्तो विरोधहरू भनेपछि ती युवाहरूले।
त्यस्तो विरोध आयो तपाईँलाई।
त्यसैले हामी नेपालीहरूले हामी नेपाललाई बनाउने हो भने, हामी नेपालीलाई नै सकारात्मक सोच लिने हो भने कसैको ढुङ्गा मुढा गरेर विरोध गर्नु, कसैका सडकमा टायर बालेर, कसैलाई सडकको बारेमा नारा जुलुस लगाएर मलाई देशको विरोध गर्नु मलाई उपयुक्त लागेन। त्यो मेसेज कसलाई लागि? एउटा खोकामा जो बिचरा दिनरात मेहनत गरेर एउटा दोकान चलाइरहेको हुन्छ एक नेपालीले, त्यही नेपालीलाई नेपालकै विरोधमा, त्यही नेपालीकै लागि, त्यही नेपालीको दोकान फोडिन्छ। ती युवा जसले दैनिकौँ आफ्नो यातायात गरिरहेका हुन्छन्, त्यही यातायात बन्द गरेका हुन्छौँ हामी नेपालीले, सडकमा टायर बालिरहेका हुन्छौँ नेपालकै लागि। तर किन त्यो मेसेज त विदेशमा जान्छ त? आज नेपालमा यसो विरोध भयो, आज नेपालमा यस्तो भयो, आखिर गलित त आखिर देशकै लागि त विकट भयो नि, आखिर देशकै लागि त यो नकारात्मक भयो नि। त्यसैले सकारात्मक, त्यसले मैले त त्यो व्यङ्ग्यात्मक तरिकाले राहत वितरण गरेको हुँ। हुन त एक दिनको राहत वितरणले के सम्भव हुन्थ्यो र? ती मलाई बुझ्नेहरूले राहत मलाई 4 दिनमा जो फेसबुककै भरमा जो 3 लाख पैसा दिए, तिनीहरूले हो देशको सकारात्मक, तिनीहरू हुन् देशका सच्चा नेपाली नागरिकहरू जसले सकारात्मक दृष्टिकोण राख्ने युवाहरूलाई सपोर्ट गरे, जसले सडकमा टायर बालेर कसै पार्टीको झन्डाको बोकेर मात्र एक पार्टीलाई देख्यो भने अर्को पार्टीले नकारात्मक सोच्ने, एक नेपाली नेताले अर्को नेपाली नेतालाई व्यङ्ग्यात्मक कुरा गर्ने, देशको यहाँ त देश विकास गरेको कसलाई देखेन, खालि विरोध मात्रै। मतलब हामी विरोधै विरोधको देश रहेछौँ, विदेशले पनि हामीलाई समर्थन गर्दैन।
तपाईँले हुम्ला र कैलालीमा राहत वितरण गर्नुभयो, कस्तो पाउनुभयो त्यहाँका जनताहरूको प्रतिक्रिया?
एकदमै उनीहरूले मलाई छोरो सम्मानको, एउटा छोरा सम्मानको सम्मान दिए। उनीहरूले मलाई केही दिन नसके पनि एक टिका र उनीहरूले मलाई आशीर्वाद दिए। मैले 55 परिवार, त्यसै गरी 35 परिवार, 25 परिवारको आशीर्वाद पाएँ, उनीहरूको छोरो बन्न सकेँ।
तपाईँलाई सबैभन्दा बढी मन परेको नेता को हुनुहुन्छ? कसले प्रभाव पारेको छ तपाईँलाई?
मलाई नेता कसलाई भनौँ, मलाई चाहिँ सबैको थिङ्किङ चाहिँ ठिकै लाग्छ। अब एक नेताको भन्यो भने चाहिँ सबैलाई म बीपीको विचार र जो मदन भण्डारीको जो शैली छ नि, ती दुइटालाई सम्मान गर्छु। म बीपीलाई पनि मान्छु, मदन भण्डारीको शैली, बीपीको विचारलाई र मदन भण्डारीको शैलीलाई म मान्छु। तर अहिलेको स्थितिमा त्यो छैन। अहिलेको स्थितिमा के छ? एक्लै अर्कोको विरोध, एक्लै अर्काको विरोध। हामी ठुला ठुला सपना देखेका छौँ, धेरै धेरै पार्टीको विधानमा हेरौँ, ठुला ठुला रेल बनाउने, यो बनाउने सपना छ। तर काठमाडौँको व्यस्त बजारमा एउटा सरकारी यातायात त देशभरि चलेको छैन भने हामी रेलका सपना 10 वर्षमा पुरा स्विजरल्यान्ड बनाउने सपना देखेका छौँ, तर त्यो सपनालाई साकार हुँदैन। पहिला देशको स्थिति हेरौँ न, हामी अमेरिका बन्ने सपना नदेखाउँ के, हामी नेपालकै सपना बनाउँ। हामी नेपाललाई नेपाली बनाउने हो, नेपालको पहिचान, नेपालको शैली, नेपालको संस्कृतिलाई हामीले बचाउने हो। हामीले पूर्व पश्चिमको संस्कृतिलाई बचाउने होइन, हामीले आफू आफू बनाउँ कि हामी नेपाल बनाउँ। हामी बेलायतको सपना, अमेरिकाको सपना नदेखाउँ। मलाई लाग्छ
तपाईँको सपना चाहिँ के के छ त? जस्तो तपाईँ यदि नेतृत्वमा पुग्नुभयो भने देशको के के गर्न चाहनुहुन्छ, के के बनाउनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो त?
म सम्भवतः नेतृत्व नलिएर म महात्मा गान्धीको विचारलाई म मान्छु। नेतृत्व नै लिनुपर्छ, देशको ठुलो पदाधिकारी बस्नुपर्छ भन्ने पनि सोच्दैन। तर म नेपाललाई, नेपालको जो अहिले जो छ नि, जो ड्रेसअप, जो थिङ्किङ छ, जो छ नि, जो विचार छ नि, यसलाई भन्दा म नेपालीको पहिचानलाई जोगाउन चाहन्छु। फर्स्टमा जुन नेपाली पहिले थिए, जुन नेपाली पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्म पुगेका थिए नि, ती नेपालीको पहिचानलाई झल्काउन चाहन्छु। ती नेपाली जसले पार्टी बोकेनन्, ती नेपाली जसले झन्डा बोकेनन्, ती नेपालीले रातो र चन्द्र सूर्य बोकेर फहराए नेपाललाई, म त्यस्तै नेपाल बनाउन चाहन्छु। म त्यस्तै नेपाली युवा खोज्न चाहन्छु। म त्यस्तै नेपालीको पहिचानको छोरा बन्न चाहन्छु। म त्यस्तै नेपाली जो पृथ्वीनारायण शाहले जन्माए, मलाई पृथ्वीनारायण शाह जन्माएको दिनमा म के कार्यक्रम पनि गर्न चाहन्छु, कार्यक्रम अबको पौष 27 कार्यक्रम पनि गर्दैछु। म तिनीहरूकै सन्तान बन्न चाहन्छु। मलाई लिनु र दिनु केही पनि छैन, बस कसैको झन्डा बोकेर नेपालीको रातो र चन्द्र सूर्य झन्डा बोकौँ र नेपालको पहिचान जोगाउँ। जो नेपालको थिङ्किङ छ नि, मलाई अचम्म लाग्छ, नेपाली हामी यस्तो छौँ, मैले स्ट्याटसमा पनि लेखेको थिएँ, नेपाल मात्र यस्तो देश हो जहाँ आफ्नो मातृभाषा बोल्दाखेरि कारवाही हुन्छ। त्यस्ता विद्यालय खोलिएका छन् यो देशमा। भनेपछि हामीले नेपाली भाषा बोल्न पाउँदैन। नेपाली बोल्यो भने कुनै ठुला पार्टी सम्मेलनमा अहिले के छ, नेपाली पहिचानै झल्किँदैन। उनीहरूको ड्रेसअप, उनीहरूको थिङ्किङ, जो भन्ने इङ्ग्लिस बोल्ने जो शैली छ नि, मलाई बडा अचम्म लाग्यो। हो, उनीहरूको शैली हो। म पनि अहिले मैले कता कता इङ्ग्लिस युज गरिरहेको छु, यो गर्नु स्वाभाविक हो। मेरो सपना नेपाल बनाउने सपना छ। मेरो सपना, मेरो थिङ्किङ भनेको सकारात्मक सोचको नेपाल बनोस्, एक 17 वर्षको नागरिकले तपाईँको सन्तान भएर म नेतृत्व लिन चाहन्न, तर केपी खनालको सपना एक दिन केपी ओलीले साकार गर्नेछन्, एक दिन प्रचण्डले साकार गर्नेछन्, एक दिन देउबाले साकार गर्नेछन्। जसले साकार गरे पनि केपीको सपनालाई एक दिन केपी आउनेछ। केपी खनालले कसैकोबाट प्रभावित भएर होइन कि स्वयं आफै प्रभावित, स्वतः आफै प्रभावित भएर।
स्वतः तपाईँसँग यति धेरै योजनाहरू छन्, तपाईँले केही अभियानहरू सुरु गरेर देखाइ पनि सक्नुभएको छ। तपाईँलाई राजधानीमा सङ्घर्ष गर्न कतिको गाह्रो भइराखेको छ?
धेरैको कुरा सुने मैले। मलाई प्रत्येक भेट्नेले राजधानीमा अलिक गाह्रो छ भन्नुभएको छ। राजधानी मलाई लाग्छ राजधानीले पश्चिम र पूर्व छुट्याएको छैन। सङ्घर्ष गर्नेलाई म अस्ति जो एक दिन अगाडि म एउटा कम्पनीमा गएको थिएँ, एसियन लाइफ इन्सुरेन्समा, त्यहाँको सहमहाप्रबन्धकसँग भेटेँ। उहाँले भन्नुभयो तपाईँले अभियान चलाउनु भयो नि, तपाईँले सङ्कल्प बोक्नुभयो, त्यो सफल भयो, तपाईँको मनबाट सफल भयो, भलै लाखौँ वर्ष लाग्ला होइन र, भलै लाखौँ वर्ष लाग्ला तर त्यो सङ्कल्प पुरा हुनेछ उहाँले भन्नुभयो। त्यसरी मैले काठमाडौँ आएँ। काठमाडौँमा जो मैले धेरै दाईहरूको सपोर्ट पाएको छु।
तपाईँले यही पौष 27 गते एउटा अभियान चलाउँदै हुनुहुन्छ, क्लिन काष्ठमण्डप, म बदलिन्छु मेरो देश बदलिन्छ, यो नारा लिएर कार्यक्रम गर्नुभएको छ, जसमा 1700 जना युवालाई तपाईँले यसमा 1700 जना नागरिकलाई तपाईँले यसमा समेट्न खोज्दै हुनुहुन्छ। तपाईँको अभियानमा 1700 जना मान्छेहरू सहभागी होला, तपाईँलाई विश्वास छ?
मलाई विश्वास छ 1700 युवा त्यो दिन भए, त्यो रात सम्भव भए जुन रात मैले यो सङ्कल्प गरेँ, मेरो मनमा 1700 युवा भिजिसके। 1700 युवा मध्ये कतिौँ संस्थाहरू योमा आबद्ध हुनेछन्, कसैलाई लाग्न सक्छ यो संस्था
सबैभन्दा पहिला त यो अभियान के को बारेमा हो, यो क्लिन काष्ठमण्डप अभियानका बारेमा तपाईँ बताइदिनुहोस्।
क्लिन काष्ठमण्डप। म 17 वर्षपछि काठमाडौँ आएँ। काठमाडौँको सुरुवातमा मैले धरहरा देखेँ ढलिरहेको, त्यसको पछाडिपट्टि सुन्धारा देखेँ, अनि एउटा बाँझो खेतको बिचैमा मन्दिर, भत्केको मन्दिर जस्तो रानी पोखरी देखेँ। अनि त्यसपछि म यहाँ कोटेश्वर बानेश्वर बसिरहँदा यो ठाउँ जहाँ राज्य बस्छ, संसदहरू बस्छन्, त्यो एरिया हेरिरहेँ र दैनिकौँ वाच गर्दा त्यो धुवाँ धुलो धेरै रहेछ, थुप्रै रहेछ। नेपालमा थुप्रै सरसफाइ अभियानको लागि लागिरहेका छन् संस्थाहरू होइन। तर मेरो सोच के छ भने यो क्लिन काष्ठमण्डप जो छ, जो क्लिन काष्ठमण्डप पुरानो काष्ठमण्डप, जो काष्ठमण्डप जो पुरानो काठमाडौँ, त्यो सङ्कल्प के छ भने हामी युवा नै यस बारेमा छ।
काष्ठमण्डप
मलाई बढीभन्दा बढी यो आह्वानबाट के गरौँ भने कुनै संस्था आउन चाहन्छ भने आफ्नै ब्यानर ल्याएर खालि क्लिन काष्ठमण्डप लेखिदियो, उसले आयो। हामी त यो मोटिभेसन खालको एउटा इभेन्ट बनाउँदैछौँ। यो इभेन्टमा 1700 युवाहरू ल्याउने भनेका छौँ, जसमा हामी अहिले स्पोन्सरहरू खोजिरहेका छौँ, स्पोन्सरहरू बनाइरहेका छौँ। मलाई हिजो एसियन लाइफ इन्सुरेन्सले पनि थोरै सहयोग गर्छु भन्यो।
विभिन्न सङ्घ संस्थाहरूले तपाईँको यो अभियानलाई साथ दिँदैछन् होइन?
साथ दिँदैछन् विभिन्न सङ्घ संस्थाहरू, सामर्थ्य नेपाल प्लस सचेत युवा समाज अहिले दुईजना युवा बिहान अहिले लागिरहेका छन्, अरू पनि छन् थुप्रै दाईहरू, उनीहरू दाईहरू पनि लागिरहेका छन्, तपाईँ मिडियाहरू पनि लागिरहनु भएको छ। मिडियामा धेरै नआए पनि म आइरहेको छु। र त्यो सङ्कल्प के छ भने जो प्लास्टिक जन्य छ नि काठमाडौँको जो सुन्दर बजार, हाम्रो फर्स्ट प्रायोरिटी 1700 युवाहरू ल्याउन सक्यौँ भने हामीलाई यो काठमाडौँले धान्न गाह्रो हुन्छ। किनभने पार्टीका कार्यालयमा 500 युवाहरू आउँदैनन्। तर मलाई लाग्छ एउटा कसैलाई यो बन्ने हो, यसलाई के दिने हो, किन जाउँ भन्ने सोच राख्छ भने उसले कहिल्यै पनि नेपाल समृद्ध भएको देख्न चाहन्न। यदि त्यो बुढो नै किन नहोस्, जसले नेपाल समृद्ध भएको देख्न चाहोस् र स्वस्थ भएको देख्न चाहोस् भने आउँछ। मेरो कल्पना के हो भने म दैनिक रूपमा यो कोटेश्वरदेखि माइती मण्डलसम्म जान्छु, जहाँ माइती मण्डलमा लाखौँ पम्पलेटहरू, माइतीघर मण्डलामा जान्छु, त्यहाँ लाखौँ युवाहरू राज्यको विरोधमा चाहिँ फोहोर फालिरहेका हुन्छन्।
माइतीघर मण्डला
हामी त्यही फोहोर टिप्ने हो। हामी युवाहरू अब सचेत भयौँ, हामी नारा जुलुस लगाएर फोहोर गर्ने होइन, त्यही फोहोर टिप्ने हो। त्यही भएर प्लास्टिक जन्य जो फोहोरहरू छन् बाटोमा गइरहँदा ती प्लास्टिक जन्य जस्तै हामी चाउचाउ खान्छौँ, हामी युवा है, हामी परिवार, तपाईँको अभिभावक परिवार, हामी म जस्ता मेरा साथीहरू जो खान्छ नि चाउचाउ, त्यो चाउचाउ त्यही बाटोमै फालिदिन्छौँ कि। तर हाम्रो माग के हो 1700 युवाको, अब त्यो ठाउँमा प्लास्टिक जन्ने र फोहोरहरू नदेखिउन्, धुवाँ धुलो त्यसै आफै समाप्त हुन्छ। हामी आफै स्वयं सचेत बनौँ। त्यो दिन काठमाडौँ महानगरपालिकाले कुनै पनि सङ्घ संस्थाले क्लिन काठमाडौँको नाममा कोटेश्वरदेखि माइती मण्डलसम्म डस्टबिन राखिदिन चाहन्छ भने उनीहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। र त्यो डस्टबिनमा धेरै नराखे पनि त्यो दिन आउने 1700ले अवश्य यो कोटेश्वरदेखि माइतीघर मण्डलासम्म जो 1700 अभियानमा लागेका छन् तिनीहरू पहिलो चरणमा हामी त्यो एरिया हो, त्यो एरियामा आउने 1700ले त हाल्ने छन् नि, त्यसपछि बदलिँदै बदलिँदै जानेछ।
त्यति मात्रै एरिया कि अझै त्योभन्दा
1-2 वर्षमा मलाई लाग्छ जो बाटोमा फोहोरहरू देखिएका छौँ नि, त्यो हामी चाउचाउ खाइरहेका छौँ भने ऊ त्यहाँ डस्टबिन छ भने ऊ क्लिन काष्ठमण्डपको डस्टबिन त्यहाँ छ, त्यहाँ राखौँ भनेर प्रत्येक म पनि भन्नेछु, तपाईँ पनि भन्नुहुनेछ, त्यो फोहोर त्यहाँ हुनेछ। अनि हामीले झाडु लगाएर खालि नारा लगाएर त्यो हुँदैन कि हामी आफै स्वयं भएर त्यसपछि सम्भव हुनेछ।
सम्भव हुनेछ। 1700 युवाहरू त्यो दिन आयो भने कसै न कसैले नेपाल बारेमा बुझ्न चाहने संस्थाहरू मलाई सहयोग माग्नु, म अन्तिममा रिक्वेस्ट गर्नेछु, म एउटा आह्वान गर्नेछु, युवाहरूलाई म सम्पर्क नम्बर पनि दिनेछु र त्यो दिँदाखेरि आउनेछन्, आफ्नो ब्यानर ल्याएर मैले भनिदिएको छु, क्लिन काठमाडौँ लेख्नुहोस्, आफ्नो ब्यानर लेख्नुहोस्। त्यो दिन त प्रदर्शन गर्ने हो क्या, हामी प्रदर्शन गर्ने हो, सबैले नेतृत्व लिने हो, प्रदर्शन राष्ट्रको प्रमुख व्यक्तिलाई ल्याउने हो हामी। त्यो दिन आउने व्यक्ति हाम्रो लागि महान हो, जुनसुकै पार्टीको होस्, त्यो व्यक्ति आउन चाहन्छ भने हाम्रो लागि महान हो, त्यसलाई म सधैँ पूजा गर्नेछु। त्यो राष्ट्र प्रमुख यदि ए यस्तो काममा किन आउँ भन्ने हुन्छ भने त्यसलाई म जिन्दगीमा पनि त्यो देशको लागि त्यसको विरोधमा उठ्नेछु। मैले आजसम्म विरोध गरेको छैन, त विरोधमा उठ्नेछु। र मलाई के लाग्छ भने त्यो दिन 1700 युवाहरू विभिन्न सङ्घ संस्थाको ब्यानर ल्याएर आउनेछन् र हामी फोहोर टिप्दै मास्क 1700 मास्कहरू, 1700 टी सर्टहरू, 1700 झाडुहरू लिएर जानेछौँ यहाँबाट। बिहान त्यो दिन पृथ्वी जयन्ती पनि हो, सकेसम्म सरकारले छुट्टी दिन्छ, तर छुट्टी नदिए पनि मेरो बिन्ती दसौँला जोडेर तपाईँ दैनिकौँ जीवनमा जसरी काठमाडौँमा दैनिकौँ हिँडिरहनुहुन्छ 365 दिन फोहोर मास्क लगाइरहनु हुनेछ, तर तपाईँले पौष 27 गतेको 2 घन्टा हामीलाई दिनुभयो भने मलाई लाग्छ तपाईँको समयमा त्यो सम्भव नभए पनि तपाईँका पिँढीले काठमाडौँको मुहारमा फोहोर मैलो देख्ने छैनन्। त्यसैले कृपया 10 औँला जोडेर यदि मलाई सम्पर्क गर्नुहुन्छ भने पनि, पौष 27 गते आउन चाहनुहुन्छ भने पनि बिहान 7 बजेदेखि 9 बजेसम्म तपाईँ आइदिनुहोस्,
तपाईँको यो अभियान 7 देखि 9 बजीसम्म चल्नेछ पौष 27।
चल्नेछ हो,
त्यसपछि विभिन्न चरणहरूमा तपाईँले यो क्याम्पेनलाई अगाडि बढाउनुहुन्छ क्लिन काष्ठमण्डप अभियान।
बढाउँछु म क्याम्पिङलाई। यसमा थुप्रै दाईहरू छन्, इभेन्ट म्यानेजरहरू, स्पोन्सरहरू छन्, थुप्रै छन्। मलाई चाहिँ मभन्दा अग्रज दाईहरूले मलाई नेतृत्व दिनुभएको छ, यसमा म गर्व राख्छु।
तपाईँलाई विश्वास गरेर अगाडि बढाउँदै हुनुहुन्छ।
हो, मलाई अगाडि बढाउँदै हुनुहुन्छ।
तपाईँलाई कसैले सम्पर्क गर्न चाहनुभयो भने कसरी गर्ने? तपाईँ आफ्नो सम्पर्क नम्बर र फेसबुक आइडी पनि दिनुहोला।
मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने कृपया मलाई 98 48 45 20 31, मैले आज युट्युबबाट दिने उहाँलाई अवसर दिनुभयो, म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहेँ। मलाई
त्यस्तै फेसबुक आइडी पनि भनिदिनुहोस्।
फेसबुक आइडी मलाई केपी खनाल भने चाहिँ के डट पी नहानिदिनु होला, त्यसले धेरैले झुक्का हुन्छ भने KEPI KHANAL KSHETRA केपी खनाल क्षेत्र, क्षेत्रप्रसाद खनाल हो मेरो पुरा नाम, मैले भनिदिएँ क्षेत्रप्रसाद खनाल हो। अब एसएलसीको मार्कसिटमा केपी खनाल भएको कारणले गर्दा KEPI KHANAL KSHETRA केपी खनाल क्षेत्रमा तपाईँले पेज पनि छ र फेसबुकमा एड गर्न सक्नुहुन्छ, तपाईँले कुरा गरिदिनु होला र मलाई 98 48 45 20 31मा सम्पर्क गरिदिनु होला। थुप्रै दाईहरू हुनुहुन्छ मेरो अग्रज, मलाई त्यहाँबाट थाहा हुनेछ, इभेन्ट म्यानेजर थुप्रै दाईहरू त्यो क्लिन काष्ठमण्डपको लागि छन्। मलाई लाग्छ कुनै संस्थाले पनि हेरिरहेको छ, कुनै व्यक्तिले पनि हेरिरहेको छ भने कृपया तपाईँ आफ्नो संस्थाको ब्यानर ल्याएर आउन सक्नुहुन्छ। त्यो दिन राष्ट्र प्रमुखलाई हामीले देखाउने हो, त्यो दिन हामीले सङ्कल्प गर्ने हो कि परिवर्तन हामीले नारामा मात्र होइन, परिवर्तन गरेर देखाउँ, कामै गरेर देखाउँ।
कामै गरेर देखाउनुहोस्।
हामी सङ्कल्प यो हाम्रै पालामा छ सम्पर्क भन्दा पनि हाम्रै पालामा कार्यान्वयन गरेर देखाउनेछु भन्ने हो क्या मेरो।
अवश्य पनि तपाईँको यो जोस, जाँगर, ऊर्जा देशको रूपान्तरणमा सही ठाउँमा उपयोग होस्, हामी शुभकामना दिन चाहन्छौँ। अब तपाईँसँग एकदमै रमाइलो कुराकानी भयो। तपाईँको आक्रामक शैली र तपाईँको ऊर्जा एकदमै पोजिटिभ काममा ट्रान्सफर होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो फ्रन्टलाइन नेपाल हेरेर बसिरहनुभएका, हेर्नुभएका तमाम मेरा अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनी, जसले तपाईँलाई केपी खनाल बनेको हेर्ने होइन कि केपी खनाल जस्तो छोरा जन्मेको, केपी खनाल जस्तो छोरा छोरी जन्मेको, नाति नतिना जन्मेको देख्न पाउन्, म केपी खनाल बन्ने होइन। त्यो दिनको कार्यक्रमले केपी खनाल बन्ला नसोच्नुहोस्, त्यो दिनको कार्यक्रमले केपी खनाल जस्ता 1700 युवा जन्मिनेछन्, 1700 नेपाली नागरिक जन्मिनेछन्, 1700 हुँदै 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 एक दिन पक्कै पनि बन्नेछ। म केपी खनाल बन्नु छैन, केपी खनाल जन्माउनु छ। केपी खनाल जन्माउन चाहनुहुन्छ भने यो सङ्कल्प देख्न चाहनुहुन्छ, काठमाडौँको त्यो ठाउँमा गुटखा, यी चाउचाउ, यी फोहोर मैलाहरू हामी खाइरहेका हुन्छौँ, हामीले फालिरहेका हुन्छौँ, अहिले बदामहरू थुप्रो फालिरहेका छौँ, त्यसलाई देख्न चाहनुहुन्छ भने कृपया डस्टबिन दिनुहुन्छ भने डस्टबिन दिनुहोस्, होइन? तपाईँहरू जे सहयोग गर्नुहुन्छ सम्पर्क गर्नुहोला। क्लिन काष्ठमण्डप अभियानलाई म त भन्छु, मलाई 200 1700 म भन्ने छु, 17 वर्षको युवाले 1700 म भन्ने छु, युवाहरू नआए पनि मलाई 200 युवा आए पनि म 1700 मान्ने छु।
तपाईँको अभियान सफल रहोस्, हामी शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद। फेरि पनि पुनः पनि मलाई आशा छ, फेरि पनि दशौँला जोडेर बिन्ती गरेँ, कृपया केपी खनाल बन्ने नसोचिदिनु होला। केपी खनाल जस्तो तपाईँको छोरा हो, कसैले पनि हेरिरहेको छ, ठुलो व्यक्तिले हेरिरहेको छ भने पनि म ठुलो व्यक्ति बन्न चाहदिनँ, तर केपी खनाल बनेर केपी खनाल जस्तो जन्माउन चाहन्छु। त्यसैले त्यो दिन पौष 27 थोरै दिन छ, धेरै दिन छ, त्यसको बारेमा यदि तपाईँले जिम्मेवारी लिन चाहनुहुन्छ, तपाईँको संस्था आउन चाहन्छ, आफ्नै ब्यानर भने कृपया आइदिनु होला। हामी निर्मूल पार्नेछौँ। पहिलो अभियान कोटेश्वरदेखि माइतीघर मण्डलासम्म छ। त्यसपछि मेरो 17 वर्षको एज पनि पुग्छ, 18 वर्ष पुग्छ। त्यसपछि 18 वर्ष पुगिसकेपछि कुनै अर्गनाइजेसन, कुनै एउटा हामी क्लिन काठमाडौँ इभेन्टलाई संस्थागत रूपमा दर्ता गर्न सक्छौँ। कसैलाई लाग्छ दर्ता गरेको छैन, कसरी सहयोग गर्ने, विदेशमा बस्ने धेरै हेर्नुहुन्छ होइन। फेसबुक माध्यमबाट मैले 4 लाख उठाइसकेको छु, अझै पनि उठ्नेछ मलाई लाग्छ। आर्थिक पनि आवश्यक पर्छ, त्यसैले हस्, धन्यवाद तपाईँलाई फेरि पनि धन्यवाद र फेरि पनि अनुरोध, पौष 27 गते नबिर्सिनु होला।
हस्, यहाँलाई धेरै धेरै शुभकामना।